हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई सुप्रिज मम भ्लगमा। कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना ठिक हुनुहुन्छ। अनि यो चाहिँ स्याटरडेको मर्निङको टाइम हो। अनि आज चाहिँ यो स्याटरडे होइन, योभन्दा अगाडिको स्याटरडेको दिन हो। अनि यो चाहिँ मेरो पिटोनिया फुल भर्खर एउटा एउटा फुल्दैछ। अहिले त पुरै फुलिरहेछ यो ढकमक्क भएर। त्यतिखेर चाहिँ यो एक दुईवटा मात्रै, अगाडिको शनिबार चाहिँ यतिको मात्रै फुलेको थियो। अनि यो गमला राख्ने चाहिँ भर्खर बनाइदिनु भएको हस्बेन्डले, यहाँ तक्ती लाएर। अनि हिजो राति यहाँनिर किराहरू पुरा यो लाइटमा आउने किराहरू यहाँ मरिरहेछ। अनि यहाँ गमला आउँदै पानी हालेर अनि यहाँ चाहिँ म मजाले सफा गर्न आँटेको। अनि मेरो प्लान्टहरू चाहिँ यतिको ग्रो हुँदैछ। अनि मैले नयाँ गमला पनि लिएर रोपेको छु प्लान्टहरू, यहाँ ह्याङ्गिङ गमला। अनि यहाँ चाहिँ मैले यो झुन्डिने खालको हुन्छ नि, हो त्यस्तो प्लान्टहरू रोपेको छु। अब म चाहिँ यहाँ बरन्डा पहिला सफा गर्छु मजाले, अनि त्यसपछि बनाउँछु खाना। आज स्याटरडे, नानीहरू स्कुल जानु छैन, त्यही भएर म आराम आरामले नै काम गर्छु, किनभने अब खाना छिटो खाने हतार हुँदैन नि त नानीहरू स्कुल नजानु परेपछि। अनि त्यही भएर यता सफा गरेँ। अनि म बनाएको खानामा मैले राजमा र आलुको सब्जी बनाएँ। अनि हस्बेन्डले चाहिँ यहाँ पोर्कको मासु लिएर भुट्नु भएको छ। मैले भात र राजमा आलु बनाएँ। अनि अब चाहिँ खान्छौँ हामी खाना। अनि खाना खाएपछि मात्रै म घर रुमहरू क्लिन गर्छु। अनि नानीहरूको चाहिँ आज छुट्टी छ, त्यही भएर यहीँ खेलिरहेछन्। अनि मैले यहाँ फोटोहरू चाहिँ यसरी फ्रेमहरू यहाँ राखेको छु। अनि यो मेडल चाहिँ सानीले पाएको कलेक्टिङ बलमा अस्ति स्पोर्ट हुँदाखेरि ऊ फर्स्ट भएर, अनि यहाँ त्यही भन्दैछ उसले मेरो मेडल भनेर। अनि यहाँ चाहिँ फोटोहरू मैले यसरी राखेको छु। अनि यो मेरो रुमको फाइनल लुक। अनि मैले दिनभरि चाहिँ भिडियो सुट गरिनँ, किनभने नानीहरूसँग यत्तिकै बसेँ। अनि एकैचोटि यो बेलुकाको टाइम हो, यो 7 बजीतिर। अनि हस्बेन्डले पनि काम सक्नुभयो। अनि अब अर्को बुधबारदेखि नानीहरूको, अहिले त एक्जाम सुरु भइसक्यो, यो अगाडिको शनिबार हो, अनि बुधबारदेखि एक्जाम थियो। अनि हिँड्न पाइँदैन, अब नानीहरूलाई पढ्नुपर्छ भनेर यही शनिबार चाहिँ नानीहरूले पिज्जा खाने भनेर अस्तिदेखि जिद गरिरहेको थियो। अनि हस्बेन्डले काम पनि सक्नुभयो, अनि जाउँ न त नानीहरूलाई लिएर भनेर चाहिँ अनि आएको छौँ हामी यहाँ उर्लाबारी। उर्लाबारी यहाँ तरलमा अनि पिज्जा र बर्गर खाने अरे नानीहरू।
मिठो छ?
अनि यहाँ चाहिँ खाँदैछ नानीहरू आइसक्रिम। अनि हस्बेन्डले चाहिँ मगाउनु भएको थियो fry rice, chicken fry rice। अनि मैले यहाँ थोरै थोरै खानाको मात्रै भिडियो सुट गरेको छु, किनभने पुरा होटलभरि अब मान्छे नै मान्छे थियो, फुल होटल फुल थियो, त्यही भएर। अनि यहाँ आइसकेको छ बर्गर पनि। अनि अब हामी बर्गर र पिज्जा इन्जोय गर्छौँ, अनि त्यसपछि हजुरहरूसँग भेट्छु।
अनि हामीले चाहिँ पिज्जा र बर्गर खाइसक्यौँ। अनि हस्बेन्डले चाहिँ खाने सेकुवा भन्नुभयो। अनि त्यही भएर हामी अलिक यतापट्टि सेकुवा खाने ठाउँमा छौँ। अनि अब चाहिँ हामी जान्छौँ घर, रातिको 8-9 बजिसकेको छ, त्यही भएर फर्किन्छौँ घर। अनि त्यही हो, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। जसले पनि सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि अब चाहिँ हामी फर्केको घर, यतिको राति भइसकेको छ। अनि मैले भर्खरै अहिले फुल्दै गरेको फुलको पनि भिडियो राखेको छु, थोरै क्लिप राखेको छु। अनि यो अगाडि यतिको फुलेको थियो, अहिले चाहिँ यतिको फुलेको छ भनेर।
Okay, bye.